सानैदेखि ज्ञानी नै स्वभावको मान्छे हो। अब उनको चाहिँ भित्र चाहिँ नि कहीँ न कहीँ चाहिँ रहेछ मिस नेपालमा म कुनै दिन म यो फिल्डमा आफू चाहिँ जान्छु र आफूले एउटा केही क्षमता देखाउँछु भन्ने, एउटा सन्तानको प्रगतिमा होइन, आफ्नो सन्तानको प्रगतिमा खुसी नहुने त कुरै भएन। नेपाललाई चाहिँ त्यो ताज नेपाल ल्याउँछिन् भन्ने र अहिले सबै नेपाली विश्वको सबैको ध्यान श्रृङ्खलाप्रति छ, सबैले माया गरिरहेका छन्। सानो हुँदाखेरि पनि अरूले तपाईँको छोरी त कस्तो ज्ञानी, हामीलाई बाटोमा भेट्दा पनि तपाईँ नहुँदाखेरि पनि तपाईँको साथी भनेर हामीलाई नमस्ते गर्छ, हामी बरु चिन्दैनौँ, एउटा चाहिँ राम्रो संस्कार छ भनेर अरूले पनि प्रशंसै गर्थे। उसले कहिले पनि कसैलाई हर्ट हुने गरी, कसैको चित्त दुख्ने गरी भनेको थाहा छैन। बरु हामीले अलि महँगो कुरा किन्यो भने यति धेरै किन किन्यो, यसले पनि चलिहाल्छ नि भन्ने यस्तो खालको चाहिँ संस्कार स्वभाव थियो सानैदेखि नै। विभिन्न सम्भावना अनुमानहरू गरिरहँदाखेरि उनले यो वर्षको मिस वर्ल्डको नतिजा नेपाललाई दिने अथवा नेपाललाई विश्व सामु चिनाउने सन्दर्भमा एकदमै आशावादी छौँ।
PNP Media for unlimited entertainment and news.
नमस्ते अनि स्वागत छ तपाईँलाई PNP खबर.com।
धन्यवाद।
हाम्रो श्रृङ्खला खतिवडाको बच्चा बेलाको व्यवहार कस्तो थियो?
अब उनी अब जन्मिने एउटा आम मान्छे, आम बच्चाहरू जस्तो हो त्यस्तै नै हो, तर अलिक चलाख चाहिँ हो सानैदेखि चाहिँ, बोली प्रष्ट होइन। हुर्किने क्रममा पनि उनलाई 2 वर्ष 4 महिना हुँदा स्कुल पठाएको। उनी प्रष्ट बोल्थिन् र एउटा चाहिँ नि सबै कुरा आफै गर्न सक्ने, आफ्नो दाइ सँगसँगै स्कुल गइन् र स्कुलमा सानैमा नर्सरीमा भर्ना गरेपछि कहिल्यै पनि पढाइमा श्रृङ्खला चाहिँ नि कमजोर भयो भनेर त्यस्तो कम्प्लेन पनि कहिले पनि आएन। सानैदेखि ज्ञानी नै स्वभावको मान्छे हो र अलि बुझ्दै गइसकेपछि पनि हुर्किँदै जाँदाखेरि अरूलाई एउटा सानो बच्चा त आफूभन्दा सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, मान्छेहरूलाई सबैलाई सम्मान गर्नुपर्छ भन्ने, चित्त नबुझेको कुराहरू प्रष्ट भन्ने यस्तो खालको स्वभाव उनमा थियो। र कहिले पनि बच्चाहरूलाई मैले एकदम गाली गरेको, पिट्नु परे, पिटेको मैले त्यस्तो कहिले गर्नु पनि परेन। र म फेरि कुटेर धम्की, डर धम्कीबाट बच्चाहरू चाहिँ सुध्रिन्छन् भन्ने खालको कुरामा मलाई विश्वास पनि थिएन। सायद त्यसैले पनि होला, सधैँभरि एउटा राम्रै घर परिवारको वातावरणले नै होला उनमा चाहिँ आम बच्चाहरूभन्दा अलिअलि फरक चाहिँ हुन्थ्यो। सँगै हिँड्दाखेरि पनि अरूले चाहिँ अब यो छोरी त मिस नेपालमा पठाउनु पर्ने खालको छोरी रहेछ पनि भन्थे होइन।
उहाँ बच्चादेखि नै सुन्दर हुनुहुन्थ्यो।
अब छु त त्यो एउटा खालको मान्छेको बोली पनि त्यस्तै खालको थियो होइन। अनि अब मलाई त त्यस्तो अब त्यो मिस नेपालमा जाने अब हाम्रो यस्तो जस्तो परिवारको भन्ने कुरा त मेरो कल्पनामा पनि थिएन। अब ऊ सानैदेखि नै अन्यायको विरोध गरिने स्वभाव हो, चित्त नबुझेको कुरा प्रष्टसँग भन्ने, त्यो जोसुकै होस् आफ्नो घर परिवार र सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, यो एकदमै उनको चाहिँ सानो हुँदाखेरि पनि अरूले तपाईँको छोरी त कस्तो ज्ञानी, हामीलाई बाटोमा भेट्दा पनि तपाईँ नहुँदाखेरि पनि तपाईँको साथी भनेर हामीलाई नमस्ते गर्छ, हामी बरु चिन्दैनौँ, एउटा चाहिँ राम्रो संस्कार छ भनेर अरूले पनि प्रशंसै गर्थे। उसले कहिले पनि कसैलाई हर्ट हुने गरी, कसैको चित्त दुख्ने गरी भनेको थाहा छैन। बच्चालाई असाध्यै माया गर्ने, ठुलालाई असाध्यै आदर गर्ने, कसैको कुरा अगाडि मात्रै प्रशंसा होइन, पछाडि पनि कुरा काट्नु हुँदैन, कसैले कुरा काट्यो भने उसलाई मन पर्दैन थियो। अनि एउटा ज्ञानी स्वभावको, पढाइमा पनि एकदमै त्यो पढाइमा अब्बल, सधैँ फर्स्ट हुने त्यस्तो पनि होइन, तर आफ्नो कामप्रति चाहिँ उनी सिन्सियर। र पछि एसएलसी पछि उनले राम्रो राम्रो हुँदा एसएलसी पनि राम्रै गरेको हो। त्यस पछाडि पनि एउटा कुरा चाहिँ उनमा के थियो भने उनले ठानेपछि म यो गर्छु भनेपछि त्यो प्रति चाहिँ उनी एकदमै दत्तचित्त भएर लाग्ने र सफलता प्राप्त गर्ने खालको स्वभाव चाहिँ उसको सानैदेखि।
एउटा इन्जिनियरिङ क्षेत्रमा उहाँले टप पनि गर्नुभएको छ, आर्किटेक्चर हुनुहुन्छ। आर्किटेक्चर इन्जिनियरिङ गर्दा गर्दै कसरी 81 मिस नेपालमा सहभागी हुन पुग्नुभयो?
अब उनको चाहिँ भित्र चाहिँ नि कहीँ न कहीँ चाहिँ रहेछ मिस नेपालमा म कुनै दिन म यो फिल्डमा आफू चाहिँ जान्छु र आफूले एउटा केही क्षमता देखाउँछु भन्ने, तर हामीसँग त्यस्तो सेयरिङ पनि थिएन। जब उनी जाने भन्दा केही अगाडि उनको साथीहरूले पनि अब अर्को वर्ष त तिमी मिस नेपालमा जानुपर्छ भन्ने बर्थडे विस गर्दा पनि अर्को वर्ष हामी चाहिँ तिमीलाई मिस नेपालको रूपमा विस गर्न पाऊँ भन्थे। तर मलाई त्यस्तो होला जस्तो लाग्दैन थियो। र उनीहरूको एउटा साथीहरूको पनि एउटा हौसला, तिमी जानुपर्छ, तिमीले गर्न सक्छ भन्ने खालको वातावरण उनलाई आफ्नो पनि कहीँ न कहीँ त्यहाँ त्यो खालको चाहिँ नि रहेछ। र हामीले पछि जान्छु भनिसकेपछि चाहिँ पहिला त अब यो कस्तो कस्तो होला जस्तो लागेको थियो। पछि उनले हामीलाई कन्भिन्स गरिन्, यो चाहिँ यस्तो फिल्ड हो, त्यहाँ गएर मैले आफ्नो ट्यालेन्ट देखाउने हो, मैले देशको लागि केही गर्न सक्छु, मिस नेपाल मात्रै होइन, मेरो मिसन त मिस वर्ल्ड हो, मैले मिस वर्ल्डमा नेपाललाई चिनाउन जाने हो, मिस नेपाल मात्रै हुन जाने होइन भनेर उनले हामीलाई कन्भिन्स गर्ने र हामी पनि कन्भिन्स भयौँ। त्यसपछि अब यो राम्रै रहेछ उनले गर्न खोजेको कुरा भन्ने कुरामा हामी चाहिँ विश्वस्त भयौँ।
भनेपछि उहाँलाई पारिवारिक सपोर्ट त्यति बेला तपाईँहरूले दिनुभयो?
एकदमै एकदमै परिवारको सपोर्ट बिना त मान्छेहरू अगाडि बढ्न सक्दैनन्। हामीले पनि बच्चाहरूलाई चाहिँ नि त्यो खालको उनीहरूको इच्छा अनुसार चाहिँ अगाडि बढ्न दिनुपर्छ र पहिला पढ्ने कुरामा पनि कहिल्यै पनि दबाब दिएर यो विषय पढ, यो बन्नुपर्छ भनेर मैले कहिले पनि हाम्रो परिवारले त्यस्तो दबाब दिएन। मलाई बच्चा सानै हुँदाखेरि एकजनाले मेरो स्कुल नजाँदैखेरि ल मुनु बच्चाहरू चाहिँ नि छोराछोरीलाई कहिल्यै पढाइमा दबाब दिनु हुँदैन है, फलानुले यसरी दबाब दिँदा उसको चाहिँ मनस्थिति नै बिग्रियो भन्ने एउटा मलाई कहीँ न कहीँ मेरो दिमागमा थियो। मैले त्यो खालको चाहिँ नि हुँदैन भन्ने कुरा र मैले कहिले पनि यो पढ, यो विषय लिई भनेर कहिले दबाब दिनु परेन। उनीहरूको आफ्नो चोइसमा हामीले सहयोग मात्रै गर्ने हो र अहिले पनि उनको आफ्नै चोइस हो, हामीले एउटा चाहिँ नि पारिवारिक रूपमा अलिकति सहयोग मात्रै गरेको हो। परिवारबाट त्यस्तो कुनै अवरोधहरू चाहिँ छैन।
उहाँको मिसन मिस नेपाल हुँदै मिस वर्ल्डमा जाने थियो, अहिले उहाँको मिसन पुरा भएको छ। अहिले 121 देशका सुन्दरीहरूसँग उहाँ प्रतियोगितामा भिडिरहनु भएको छ। तपाईँलाई एज अ मम कस्तो महसुस भइरहेछ?
होइन, एउटा सन्तानको प्रगतिमा होइन, आफ्नो सन्तानको प्रगतिमा खुसी नहुने त कुरै भएन र मलाई असाध्यै गौरवको पनि अनुभूति भइरहेको छ। मेरो छोरीले आज यत्रो मान्छेको मन जित्न सकिन्, उनले आफ्नो एउटा क्षमता, उनले आफ्नो एउटा देशप्रतिको माया, यो देशलाई चिनाउने कुरा, यो देशलाई केही गर्नुपर्छ, आम युवाहरूलाई चाहिँ आह्वान गरेकी छन्, देशमा, यही देशमा केही गर्नुपर्छ, यही नै धेरै सम्भावनाहरू छ, बाहिर जाने कुरा, देशलाई माया गर्ने कुरा, जुन एउटा आफ्नो सन्तानले प्रगतिमा हरेक आमाहरू जस्तै म पनि एउटा आमा नै हो। त्यो हिसाबले पनि मलाई असाध्यै गौरवको अनुभूति भइरहेको छ।
अहिले उहाँले हेटौँडालाई मात्रै नभएर, नेपाललाई मात्रै नभएर सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूलाई पनि उहाँले रिप्रेजेन्ट गरिरहनु भएको छ। सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूले चाहिँ उहाँको भिडियोहरू, उहाँको पोस्टहरू सेयर गरेर चाहिँ अहिले भोटिङको लागि आह्वान गरिरहनु भएको छ। तपाईँलाई के लाग्छ यो मिस वर्ल्डमा श्रृङ्खलाको पर्फर्मेन्स कस्तो होला जस्तो लाग्छ?
मैले मिस नेपालको बेलामा पनि भनेको थिएँ, उसको मिस नेपालको फाइनलको बेलामा म बाहिर थिएँ, म बाहिर जाँदै थिएँ र मैले छोरीलाई तिम्रो लागि अब मिस नेपालको लागि दुईवटा मात्रै खुड्किलो छ, एउटा त्यो दुईवटा खुड्किलोमा सेमी फाइनलसम्म पुगिसकेपछि क्वेसन एन्सर राउन्डमा जब श्रृङ्खला पुग्छ उसले टप गर्छ भन्ने कुरा म एकदम विश्वस्त थिएँ र अहिले पनि म त्यही हो। त्यस कारणले यो अहिले सबैले जुन सहयोग गरिरहनु भएको छ, मल्टिमिडिया अवार्ड जितेपछि ऊ सेमी फाइनलमा पुग्छ र सेमी फाइनलमा
हिजो मात्रै न्युज आएको थियो उहाँ सेमी फाइनलमा पुगिसक्नुभयो भनेर।
होइन, यो त अब एउटा प्रक्रियामा जाने कुराहरू छँदैछ, त्यो मोडल उसको चाहिँ अब सबै कुरा हामी बुझ्दा पनि बुझ्दैन रहेछौँ अब उनीहरूको यो प्रक्रियाहरू होइन
यदि मल्टिमिडियामा चाहिँ उहाँले भोटिङको आधारमा जित्नुभयो भने उहाँ सिधै क्वार्टर फाइनल राउन्डमा प्रवेश गर्नुहुन्छ।
पुग्नुहुन्छ। त्यसपछि उनले चाहिँ त्यहाँ पुगिसकेपछि क्वेसन एन्सर राउन्डमा पुगिसकेपछि त श्रृङ्खलाले आफ्नो त्यो गर्न सक्छिन् भन्ने चाहिँ मलाई एकदम विश्वास छ। र अरू धेरै देश विदेशमा रहने नेपालीले मात्रै होइन, अहिले यसो मिडियामा हेर्दाखेरि बाहिरका विदेशीहरूले पनि श्रृङ्खलाप्रति चाहिँ उनको चाहिँ एउटा यो मिस वर्ल्ड हुने कुरामा चाहिँ धेरै सपोर्ट गरिराखेका छन्, धेरै विश्वस्त पनि छन् र मलाई पनि एकदमै विश्वास छ श्रृङ्खलाले योपल्ट चाहिँ नेपाललाई चाहिँ त्यो ताज नेपाल ल्याउँछिन् भन्ने कुरामा।
हामी पनि त्यही चाहन्छौँ है, श्रृङ्खलाले चाहिँ त्यो ताज पहिरेर नेपाल आएको हामी हेर्न चाहन्छौँ। अहिले हाम्रो भिडियो यदि श्रृङ्खलाजीले हेरिरहनु भएको छ भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ पर्सनली?
अब श्रृङ्खलालाई आफूले राम्रो गर्ने हो, आफूले चाहिँ इमान्दारीपूर्वक जुन क्षेत्रमा लाग्यो त्यो क्षेत्रमा इमान्दारीपूर्वक लाग्ने हो र सफलता भनेको त्यसको प्रतिफल भनेको चाहिँ नि पहिलो दोस्रो हुने कुराले मात्रै हुँदैन, उनले पनि त्यो कुरा भन्छन्। र अहिले सबै नेपाली विश्वको सबैको ध्यान श्रृङ्खलाप्रति छ, सबैले माया गरिराखेका छन् र यो माया को उनले चाहिँ जुन खालको चाहिँ नि एकदम उत्साही भएर अगाडि बढिराख, पछाडि फर्किनु पर्ने अवस्था छैन र आफूलाई सधैँभरि चाहिँ नि उत्साही बनाइराख्नको लागि केही कुराको नि कमी छैन र जित्ने कुरा सबैले चाहिँ त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने, भोलि के होला भन्ने होइन, एउटा श्रृङ्खलालाई आफ्नो मिसनमा निरन्तर लागिरहने भन्न चाहन्छु।
हुन्छ, हामी पनि उहाँलाई गुड लक भन्न चाहन्छौँ होइन, बेस्ट विसेस हाम्रो तर्फबाट। अन्तिममा हामीलाई हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू जसले यो च्यानल हेरिराख्नु भएको छ, सबैले चाहिँ श्रृङ्खलालाई जसरी माया गरिराख्नु भएको छ, भोटिङको लागि अझ अगाडि बढ्नको लागि अझ अबका फेरि केही दिन पनि भोलि 24देखि 28सम्म हेड टु हेड च्यालेन्जको लागि भोटिङ हुँदैछ, त्यो भोटिङमा पनि यहाँहरूले त्यत्तिकै सहयोग गरिदिनु होला र अझ केही दिन श्रृङ्खलालाई माया र हौसला प्रदान गरिदिनु होला भन्ने भन्न चाहन्छु। धन्यवाद।
हस्, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
हस् हस्, मेरो पनि धन्यवाद।